स्वास्थ्य क्षेत्रमा देखिएका अनेक समस्याहरूमध्ये नीति नियमको उचित व्यवस्थापनदेखि फोहोर मैला व्यवस्थापनसम्म दिन प्रतिदिन चुनौती बनिरहेका छन्। त्यसमा पनि निजी अस्पतालमा राज्यले उपेक्षा गर्यो भन्ने गुनासाहरू आइरहेका छन्। पोखरामा आयोजित अन्तर्क्रियामा निजी अस्पताल सञ्चालकहरूले यस्तो गुनासो गरेका हुन्। गण्डकी प्रदेशभित्र रहेका निजी अस्पताल सञ्चालकहरूको संगठन Association of Private Health Institution Nepal अफिन गण्डकीले गण्डकीका स्वास्थ्य मन्त्री तथा सरकारवाला निकायसँग निजी अस्पतालका समस्या, चुनौती लगायतका विषयमा छलफल तथा अन्तर्क्रिया गर्ने क्रममा आन्तरिक समस्याबारे अवगत गराएको हो। नेपाल सरकारको स्वास्थ्य नीतिमा केही राम्रा पक्ष भए पनि धेरैजसो अन्य देश र विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूलाई अनुसरण गरिएकोले नेपालका लागि उपयुक्त स्वास्थ्य नीति नभएको भनाई अन्तर्क्रियाका वक्ताहरूको छ। त्यसमा पनि स्वास्थ्य सेवा दिइरहेका निजी अस्पतालहरूलाई राज्यले महत्त्व नदिएको गुनासो गरेका छन्। गण्डकी प्रदेश सरकारले हाल प्रदेश स्वास्थ्य ऐन बनाउँदैछ। सोही ऐनमा अस्पतालका फोहोर व्यवस्थापन, 3 वर्ष नवीकरणलाई 5 वर्ष पुर्याएर झन्झटिलो प्रक्रियालाई सहज बनाउनु पर्ने लगायतका विषयमा गण्डकी सरकारलाई ध्यानाकर्षण गरिएको छ।
धेरै प्राइभेट अस्पतालले चाहिँ अब विभिन्न प्राविधिक क्षेत्रमा हालेका छन्, नर्सिङ कार्यक्रमहरू, अरू हेल्थ डेस्कका कार्यक्रम चलाएका छन्, अरू चाहिँ ल्याबका कार्यक्रम चलाएका छन्। त्यस्तो संस्थाहरूलाई चाहिँ 3 वर्षको चाहिँ नवीकरण गर्दाखेरि अलिक नपुग्ने, विद्यार्थीको चाहिँ भर्नामा गाह्रो पर्ने भएको हुँदा नवीकरणलाई चाहिँ अझ 5 वर्ष पुर्याउने हो कि भन्ने कुरा पनि हामीले माननीय मन्त्रीज्यूलाई भेटेर हामी कुरा गरेका छौँ।
निजी अस्पतालले राज्यको सबै नीति नियम मान्न तयार रहेको तर राज्यको नीति नियम नै अव्यवस्थित रहेको Association of Private Health Institution Nepal अफिन गण्डकीका अध्यक्ष कपिल पोखरेल बताउँछन्।
हामी सबै संस्थाहरू यही राज्यको नियम निकायभित्र बसेर काम गर्न तयार छौँ, तर त्यसलाई चाहिँ व्यवस्थापन गरिदिन अनुरोध गर्छु।
अन्तर्क्रियामा निजी अस्पताल सञ्चालकहरूले राज्यको झन्झटिलो नीति नियमका कारण निजी अस्पताल सञ्चालनमा दिन प्रतिदिन कठिन बन्दै गएको बताए। तर यता सरकार र निजी अस्पताल सञ्चालकका बीच संवाद नभएको तथा समस्या समाधानका लागि साझा प्रयास आवश्यक रहेको गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकको भनाइ छ। निजी क्षेत्रलाई लगानी गर्न लगाएर घेराबन्दी गरेर सरकारले अप्ठ्यारोमा पार्न नहुने उनी बताउँछन्।
हामी तीन खम्बे अर्थनीति भन्ने, अनि लगानी लगानी गर्न लगानी गर्न पनि भन्ने, अनि लगानी गर्नेलाई अप्ठ्यारोमा पार्ने र अनि चारैतिरबाट घेराबन्दी गर्ने काम चाहिँ गर्नु हुँदैन सरकार। त्यो गर्नु हुँदैन, त्यो पक्षमा म छैन। तपाईँहरूले अस्पताल नवीकरणको सन्दर्भमा सानातिना कुराहरू जो नपुग भएका छन् त्यसलाई कागज बनाएर भोलि पुरा गर्छौ, गर र यो अगाडि बढ भन्ने सन्दर्भमा हामीले केही कुराहरू तपाईँहरूलाई एक्सक्युज गर्न सक्छौँ नि, ती कुराहरूको सन्दर्भमा म खुला छु। तपाईँहरूलाई यो सहजीकरण गर्छु।
गण्डकी प्रदेशमा हाल 2300 बढी शय्या सहितका 34वटा निजी अस्पताल छन्। स्वास्थ्य सेवा जनताको मौलिक अधिकार भएकोले राज्य र निजी क्षेत्रबीच सहकारी संवाद र सहज नीतिबाट मात्र गुणस्तरीय स्वास्थ्य सेवा सबैसम्म पुर्याउन आवश्यक छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयमा राज्य र नीति क्षेत्र संवेदनशील हुनुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।